टसिदेले छ्याजुलो कुजुजङ्बो र नमस्कार भन्दै म तपाईँहरूलाई आज एउटा पृथक जग्गामा लिएर आएको छु। यो चाहिँ निकै घुमदेखि निकै टाढो हो र आज यहाँनिर एउटा निकै रोचक प्रोग्रामहरू छ। त्यो प्रोग्रामहरू म कभर गर्नु आएको हो भन्दै मेरो दर्शक वृन्दलाई म जनाउन चाहेँ। र यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। यो एकदमै रोचक र एकदम नयाँ पृथक प्रकारको भिडियो बनिँदैछ है त।
प्रकारले अब हामी सिटोङमा आएको छौँ है। सिटोङमा चाहिँ एउटा लोकप्रिय हामीले के देख्यौँ भन्दा होमस्टे मात्र पनि देख्यौँ है। र आज यहाँनिर एउटा जुन चाहिँ यो ड्रग्स से टु नो ड्रग्स भन्ने है, ड्रग्स विरुद्ध एउटा अभियान ल्याएर आज यहाँनिर एउटा र्यालीहरू निकाल्ने पनि सुन्यौँ। त्यो सँगसँगै हामीले एउटा बाइक र्याली पनि सुन्यौँ है। यो विषयमा तपाईँहरूको नाम के के छ अलिकति त्यो विषयमा र आजको प्रोग्राम विषयमा पनि अलिक बताइदिनुहोस् न। तपाईँको नाम?
मेरो नाम सञ्जीव गुरुङ।
आज यो जुन चाहिँ प्रोग्रामको यो तपाईँ के हुनुहुन्छ?
म हजुर कोअर्डिनेटर अनि general secretary anti drug Sittong one, anti drug Sittong one committee.
कोअर्डिनेटर।
अच्छा, तपाईँको?
म सङ्गम राई।
तपाईँ के हुनुहुन्छ?
म यही उयोबाट आएको, यो के अरे सिटोङ एन्टिड्रगबाट।
एन्टिड्रग।
एन्टी ड्रग्सको
तपाईँ?
हजुर, म किशोर राई र यो एन्टिड्रगको सदस्य सिटोङ वानको। साथै म मेरो युट्युब च्यानल अनि यता मेरो न्युज च्यानल पनि छ, क्याम्प प्रोडक्सन।
न्युज? अच्छा अच्छा अच्छा।
हजुर, यसको कभरको लागि पनि।
आजको यो विषय जुन चाहिँ छ नि, यो एउटा एकदम रोमाञ्चक यो जग्गामा है आज हुन गइरहेछ है, यो विषयमा अलिक जानकारी गराइदिनुहोस्।
हजुर
र विशेष गरेर आज हामीले यहाँ एउटा सिटोङलाई ड्रग्समुक्त बनाउने अभियान सुरु गरेका छौँ। अनि आज चाहिँ हामीले वर्तमान यो सिटोङको अवस्थालाई मध्यनजर राखेर अनि वर्तमान सिटोङमा अलिकति ड्रग्स फैलिँदै गरेको हामीले देखेपछि हामी त्यसै सिटोङको हामी युवा भाइहरू त्यसै हामी चुप बस्न सकेनौँ। अनि यसलाई हामीले अब समयमा नै यसलाई रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा Sittong one anti drug committee गठन गरेर आज यो 20 तारिकको दिन चाहिँ हामीले र्याली सुरु गर्ने भएको छौँ। अनि यो र्याली चाहिँ हामीले यहाँ आज सिटोङ वान लेप्चा गुम्बादेखि सुरु गरेर हामीले यहाँ तल जोगीघाटसम्म हाम्रो बाइक र्याली हुनेछ। अनि त्यस पश्चात फेरि हामी जोगीघाटबाट आएपछि मानादेखिको हाम्रो घलेटा हस्पिटलसम्म चाहिँ हाम्रो रोड र्याली हुनेछ। त्यसमा चाहिँ हामीले सिटोङ वानको सबै समाजहरूलाई लिएर हस्पिटल, आशाकर्मी, भिबिडिसी, आइसिडिएस, होमस्टे एसोसिएसन सबैलाई लिएर नै हामीले यो आजको र्याली गरिरहेछौँ।
र आज एउटा कुरो देख्छौँ नि, जुन चाहिँ यो ड्रग्स विषय लिएर नै आज है दार्जिलिङ एसपीले पनि यसमा पहिलादेखि नै धेरै पहल गर्दै आएको, तर अहिले अब हामीले दार्जिलिङ क्षेत्रमा देख्छौँ कि जब यो कुरोमा एकदमै समाजदेखि लिएर प्रशासनहरू लागि परेको छ भने अहिले धेरै नै कम भएको जस्तो महसुस पनि भइरहेछ है, यसमा के भन्नुहुन्छ?
हजुर हजुर।
हजुर, त्यो अब यो कस्तो भन्दाखेरि यो प्रशासनदेखि लिएर समाजदेखि लिएर अहिले अभिभावकहरू पनि यो यस्तो कार्यक्रमहरूले अलिकति उहाँहरूमा सचेतना आएको छ। अनि विभिन्न माध्यमद्वारा न्युज च्यानल होस् या त भ्लगरहरू होस् है, अनि विभिन्न माध्यम लिखित रूपमा होस्, यो सोसियल मिडियामा यसबारे यो ड्रग्स चाहिँ अब तपाईँको क्यान्सरभन्दा खतरा हो भन्ने चाहिँ मोटामोटी हाम्रो अभिभावकहरूमा त्यो सचेतना आइसकेको छ। सो कारणले गर्दाखेरि पनि अब यस्तो नि अभिभावकले आफ्नो छोराछोरीलाई याद गरेर अलिकति गाइड गरेर त्योपट्टि लाग्नु हुँदैन भनेर उहाँहरूलाई भन्नु सक्यो भने त अवश्य पनि त्यो रोकिन्छ। अनि त्यो सचेतनाकै कारणले गर्दाखेरि चाहिँ यो धेरै यो ड्रग्सको निर्मूल भइरहेको चाहिँ हामीले महसुस गरेका छौँ। र यो हाम्रो ठाउँमा पनि यो एन्टी ड्रग सिटोङ वानले जुन आज र्याली गरिरहेको छ त्यसको उद्देश्य पनि के त्यही हो। हामीले अलिअलि देखिरहेछौँ कता कता, अब हाम्रो आँखाले नदेखे तापनि, खाएको नदेखे तापनि, बोकेको नदेखे तापनि, तर सुनिरहेको छौँ नि, सुनिरहेछौँ। अनि त्यो पात्रहरूलाई पनि हामीले देखि निगरानी गरिरहेछौँ। अनि त्यसैको कारणमा त्यो बाबुआमाले पनि अब हाम्रो यही कार्यक्रम यो कुराहरूले चाहिँ उहाँहरू पनि सचेतना आओस् अनि उहाँहरूले छोराछोरीलाई भनोस् अनि यो ड्रग्स चाहिँ तपाईँको यो क्यान्सरभन्दा खतरा हो भन्ने कुराहरू चाहिँ बुझ्न सकोस् भन्ने हिसाबले चाहिँ यो सचेतना गरेको।
खतरा हो,
अनि यो र्यालीहरूले गर्दाखेरि नै अहिले यो सचेतना मान्छेमा आएर चाहिँ अलिकति तपाईँले भनेको जस्तो अलिक कम भइरहेको छ जस्तो हामीले महसुस गरेका छौँ।
र यो के अरे तपाईँको एउटा देखिन्छ नि औँसी पूर्णिमा मात्र र्याली गरे अलिक ड्रग फैलिँदै गरेको चाल पाएर मात्र गर्नेहरू यो एउटा प्रथा पनि निस्किरहेछ होइन।
महसुस गर्दैछु पक्का पक्का पक्का।
यसलाई चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, यसलाई रोकथाम गर्नुको निम्ति चाहिँ के चाहिँ गर्नुपर्ने?
यसको लागि चाहिँ अब जुन तपाईँले अघि भनिदिनु भयो, हामीले चाहिँ अब यो के गरेको छौँ भने हामीले चाहिँ यो र्याली आज मात्र होइन, यो जुन चाहिँ 20 सेप्टेम्बरमा मात्र होइन, अब हामीले यसलाई कन्टिन्यू रूपमा लानेछौँ। अब हामी यो अलिकति वेदर राम्रो भएको टाइममा नोभेम्बर डिसेम्बरको टाइममा हामीले एउटा ठुलो अवेरनेस प्रोग्राम पनि राख्ने भएका छौँ, जसमा हामीले धेरैजना ठुल्ठुला मान्छेहरूलाई पनि ल्याएर हामीले यहाँनिर अवेरनेस प्रोग्राम राख्ने भएको छ। अनि विशेष म एउटा तपाईँहरूको च्यानल मार्फत यो पनि भन्न चाहन्छु कि हाम्रो जति पनि सिटोङ वान अभिभावकहरू हुनुहुन्छ, कृपया तपाईँहरूले यस कुरालाई पनि ध्यान दिनुहोस् है। किनभने हामी अझ यदि तपाईँहरूको छोराछोरी कसैले नै यो सेवन गर्छ भने कृपया तपाईँहरूले अप्ठ्यारो नमानी, लाज नमानिकन हामीसँग सम्पर्क गरिदिनुहोस्। हामी कतिवटा रिह्याब सेन्टरहरूमा पनि हाम्रो अलिकति सम्बन्ध छ है, त्यसमा हामी लगेर त्यहाँनिर लगेर उहाँलाई सुधार्न चाहन्छ।
पक्का पक्का
हामी उहाँहरूको त्यो भाइहरूको हामी दुश्मन होइनौँ, किनकि हामी भाइहरूकै जिन्दगी बनाउन आएको छौँ।
बनाउनु
किनकि यो ड्रग्स भन्ने कुरो यस्तो हो कि उनीहरूको अकाल मृत्यु अवश्य नै हो। यो ड्रग्स भन्ने कुरो त्यसै छोड्ने कुरो होइन। यदि उनीहरू गार्जियनहरू पनि हामीसँग आएर सहभागी भयो भने हामीलाई यसलाई सिटोङलाई ड्रग्स मुक्त गर्नु अझै सजिलो हुन्छ। किनभने हामी कसैको छोराछोरीलाई पनि हामी सिधै गएर तिम्रो छोराले ड्रग्स खान्छ भने कदापि सक्दैन, हामीले कसैले पनि सक्दैन। तर जबसम्म गार्जियनहरू यस कुरामा सचेत भएर अघि आउँदैन तबसम्म हामीले यसलाई रोकथाम गर्नु धेरै नै साह्रो पर्छ। तर पनि अब हामीले यसरी नै अवेरनेस प्रोग्राम राख्दै जति पनि यस्तो कुलतमा पस्नु भएको छ उहाँको छोराछोरीहरूलाई है बोलाएर हामीले उहाँलाई अवेर गरेर हामीले उहाँलाई सही बाटोमा हिँडाउने हामी कोसिस अनि उहाँहरूको भविष्य पनि हामीले अब धेरै राम्रो बनाउँछु भन्ने हामीलाई लागेको छ। हामी अनि यो हामी भाइहरूलाई पनि यो भन्न चाहन्छ कि तपाईँहरूले यो नसोचिदिनुहोस् कि हामी तपाईँहरूको दुश्मन होइनौँ, हामी तपाईँहरूको साथीभाइहरू हौँ, हामी तपाईँहरूको भविष्य उज्यालो बनाउने निम्ति हामी यहाँ आएको छौँ। कृपया तपाईँहरू पनि हाम्रो साथमा साथ लागेर यसमा तपाईँहरू अघि आइदिनुहोस्। भाइहरूलाई पनि यही भन्न चाहन्छु।
र एउटा कुरो यहाँ के देखिन्छ भने चाहिँ अहिले हामीसित विनोद भाइ हुनुहुन्छ, जो चाहिँ जोरबङ्गलामा अहिले एउटा कार्यरत हुनुहुन्छ एसआई है। र आज हामीलाई विनोद भाइले नै आज यहाँ एउटा यो प्रोग्राम छ, यो प्रोग्राम यस्तो प्रोग्राम छ दाजु, तपाईँहरूले गरिदिनुपर्छ, आइदिनुपर्छ भनेर आज उहाँको उसमा आएको है। र आज एउटा पुलिसम्यान भयो विनोद भाइ, यो जुन चाहिँ अहिले ड्रग्सको यो जति पनि भइरहेछ है, अब जस्तै अब एउटा प्रशासनले पनि खटिरहेछ, पक्रिरहेछ, केस गरिरहेछ, हामीले देखि नै रहेछौँ, यो न्युज हामीले बारम्बार थानामा बसेर पनि गरि नै रहेछौँ है। तर आज गएर एउटा अवेरनेस प्रोग्रामले मात्र के यो ड्रग्स मुक्त हुन्छ त भाइ?
अब हाम्रो यो माननीय एसपी साहेबको निर्देशमा चाहिँ हामीले जहाँ पनि यो ड्रग्सको तपाईँको अवेरनेस प्रोग्रामहरू गर्दैछु, जे पनि गर्दैछु, जहाँ पनि जस्तै यसरी नै गर्दा हाम्रो सिटोङको भाइहरू पनि यसमा अगाडि बढेर आउनुभयो होइन। यसमा मलाई खुसी लाग्यो र यसमा चाहिँ म पनि अब गाउँको भाइले यसो गर्दा ड्रग्सको लागि है अगाडि आउँदा मलाई चाहिँ अचम्मै खुसी लाग्यो। र मैले भाइलाई पनि जति बेला भन्नुहोस् म आउँछु भने। र आज हामीले सिटोङ वान हाम्रो सिटोङ क्षेत्रबाट जुन चाहिँ हामीले आज यो अभियान चालु गरेको छु, यो चाहिँ आज मात्रै होइन, अब आगामी दिन पनि हाम्रो अरू अरू प्रोग्राम हुँदै जानेछ। भाइहरू त यसमा अझ एग्रेसिभ भएर भएको छ सबैजना होइन। अन्त म चाहिँ के भन्छु, ड्रग्स पेडलर र युजरलाई के भन्न चाहन्छु भने चाहिँ यो सिटोङ क्षेत्र मात्रै नभएर चाहिँ अब सायद दार्जिलिङ डिस्ट्रिक्टमा अरूले पनि अब यो कदम गर्छ होला भनेर मलाई आशा राख्दैछु। र आजदेखिको चाहिँ अब ड्रग्स पेडलर र युजरहरूले पनि यो सिटोङ क्षेत्रमा चाहिँ सानो खानुको लागि उनीहरू चाहिँ सोच्नुपर्नेछ। अब चाहिँ ला म सिटोङमा खाएँ, हामी पनि यो जुन चाहिँ एन्टी ड्रग कमिटी खोलेको छ उहाँले पनि एउटा रुल आजदेखिको निकाल्नेछ। र यसमा हामीले पक्रियो, अब ड्रग्स खानेलाई पक्रियो या कसै यहाँ बेच्दैछ, त्यसको लागि पनि एउटा उनीहरूले नियम बनाउनेछ। गाउँमा समाजहरू हाम्रो नभनेको पनि 20-25वटा समाज होला, उहाँहरू सबै आज आउनुहुन्छ, सबै मिलेर एउटा हामी र्याली निकाल्छु। तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। यहाँ आउनुभएकोमा तपाईँलाई धन्यवाद धेरै।
हवस्, तपाईँलाई एकदम thank you. र अब यो जति यो पछि प्रोग्रामहरू हुन्छ है, त्यो प्रोग्राम पनि हामी तपाईँहरूलाई कन्टिन्यू नै देखाउनेछौँ।
हवस् हुन्छ, धन्यवाद तपाईँलाई।
यहाँ बाइक र्यालीको एकदम तयारी हुँदैछ, सबजना तयारी भएर बसेको छ बाइक र्याली हुनु गर्नुलाई। र म अब र्याली सुरु हुन थियो। अब हामी हो छुट्यो है छुट्यो। सिटोङको यो प्रथमचोटिको बाइक र्याली, यो एन्टी ड्रगको निम्ति गरिएको र्याली एकदम सराहनीय तपाईँको माना गएर चाहिँ विसर्जन गरिने रहेछ, इन गरिने रहेछ। मानामा चाहिँ फिनिस पोइन्ट रहेछ। यो चाहिँ anti say no and no to drugs, say no to drugs. र पछाडि पछाडि आउँदैछ हल्का माथि आकाशमा कालो बादल छाइरहेको छ, हल्का पानी पर्ला जस्तो अवस्था पनि देखिँदैछ। र पनि भाइहरू निर्धक्क भएर आफ्नो बाइकमा से नो टु ड्रग्स भन्दै अगाडि बढिरहेछ। र हल्का झोप्का झोप्की आउनु सुरु भयो। बाटो चाहिँ यो उहिले पिच भएको रहेछ है भाइ, पिच भएको बाटो रहेछ। तर अब यो फिलहाल यो बर्खाले नै कतिवटा बिगारेको होला, बर्खाकै काम हो, कहीँ काम रोकेको छ है अहिले।
हजुर, यो बर्खाले हजुर काम रोकिएको छ। अब यो
भनेपछि बाटो चाहिँ एकदम मजाको रहेछ। हल्का बुझाबुझी आउनु सुरु भयो है। र पनि दिनले चाहिँ साथ दिएकै छ मजाले। आज दिन राम्रै भयो। र अब हामी माना पुग्नु लागेको 5-10 मिनट लाग्ला, माना पुग्नै आँट्यौँ। घलेटार, अप्पर घलेटार। र बाइक यसरी लस्कर्दै जाँदैछ। यही बाटो सिधा ओह्रालो झऱ्यो भने तल कालीझोडा पुग्छ नि,
कालीझोडा चाहिँ उताबाट आलडाँडाबाट हजुर, यहाँबाट गयो भने चाहिँ तपाईँको जोगीघाट पुगेर।
उताबाट। यहाँ कहाँ पुग्छ? जोगीघाट है। ए पानी पर्यो, ठिक्कै पुग्यो पनि पानी पनि पर्यो है, पानी पनि पर्यो, ठिक्कै आयो। र हाम्रो रेली चाहिँ बाइकमा चाहिँ यहाँसम्म नै थियो।
हाल्नु पर्दैन। बाजेलाई जग्गा देऊ न हौ कोही बेला।
भाग्यवश यहीँबाट नै पानी पर्यो र सबजना ओत लागेर बसिरहेका छन्। र यहाँबाट चाहिँ अब पैदल जाने हो फेरि,
होइन, हाम्रो बाइक चाहिँ एक फन्को जान्छ, त्यसपछि मात्रै पैदल हो।
पैदल है।
हजुर हजुर,
र पानी परेको अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ बाहिर यस्तो पानी परिरहेछ। बिहान त आज राम्रो थियो दिन, तर अहिले चाहिँ के भयो भयो पानी परेर एकदम यस्तो झलक
लामो जाँदैन होला पानी।
रोक्छ रोक्छ
यसो हेर्दाखेरि नि त्यस्तो खालको उयो छैन क्या।
रोक्छ रोक्छ। बाइक सबै यहाँ साइड लगाएर राखेको छ,
अब रेली
परसम्म छ बाइकहरू। र यहाँ सबजना र्यालीमा आउनेहरू सबजना एकदम ओत लागेर बसेको छन्।
अरुण भाइ
हाम्रो रगत काका यता ठिक्कै आउनु
हाम्रो सृजना समाज एकछिन
हामीले त्यो र्याली अप्पर घलेटादेखिको हामी बाइक र्याली गरेर यहाँ मानासम्म आएको थियौँ। अनि पानी एकदम बेसी आएको कारणले गर्दा चाहिँ यो र्याली हामीले यहाँ घलेटार मानादेखिको घलेटार हस्पिटलसम्म एउटा
र्याली गर्नेछौँ। अनि घलेटार कम्युनिटी हलमा हामीले एउटा त्यहाँनिर सबैजनालाई राखेर हलमा हामीले एउटा सानो अवेरनेस प्रोग्राम जस्तो आज प्रोग्राम गरिनेछ। अनि अब हाम्रो यहाँबाट र्याली सुरु भएर हामी घलेटार हस्पिटलमा गएर त्यहाँनिर हलमा गइदिन्छ। सबैजना तपाईँहरू कसै पनि कहीँ कतै नगइदिनु होला, सबैजना घलेटार हस्पिटलमा बसिदिएर आजको एउटा हाम्रो अवेरनेस प्रोग्राम चाहिँ हुनेछ अब। अनि हामी यहाँ थुप्रैजना आउनु भएको छ, उहाँहरूले ड्रग्सको बारेमा तपाईँहरूलाई केही कुराहरू भन्नुहुनेछ है।
यहाँ एउटा सानो दिएको रहेछ, एकदम युवा शक्ति असल कर्ममा प्रयोग गर, ड्रगमा होइन। अति नै बढिया। ल अब यहाँबाट यो के अरे पैदल यात्राको र्याली हुँदैछ। यो अब यो र्यालीको क्रममा सबजना र्याली पैदल आएर अब यो घलेटारको हलमा यहाँनिर एउटा सानो सभा गरिने रहेछ भनी म देखाउन लगिरहेको छु। यो चाहिँ हो सिटोङ स्वास्थ्य केन्द्रको अफिस रहेछ। यो चाहिँ पिएचई पब्लिक हेल्थ सेन्टर रहेछ। र यो बाटो चाहिँ ओह्रालो चाहिँ गएर चाहिँ टक्कै यहाँनिर हल रहेछ। यहाँभित्र एउटा हल रहेछ। यो हलमा चाहिँ तपाईँको आजको यो ड्रग्स बारेमा केही जानकारीहरू दिएर ड्रग्स सेवनको यसरी यहाँभित्र समापन हुने रहेछ। यस्तो पानी झरीमा पनि उहाँहरूले यो मिसनको लागि पैदल यात्रा गरेर अब हलभित्र पसिसकेका छन् र यो हलभित्र चाहिँ अब एउटा सानो सम्भाषण गरेर यो आजको प्रोग्रामको समापन गर्ने छन् भनी म जानकारी दिँदै हलभित्र पसेर यहाँको दृश्य देखाइरहेको छु। यस्ता छन् है। यहाँ मेरा पुलिस प्रशासनका मान्छेहरू बसिरहेछन् भने स्कुलका नानीहरू पनि रहेछ कम्ती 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 कम्ती। र आज भेला हुनेमा चाहिँ यहीँभित्र भएका जति पनि समाजका फेस्टन ब्यानरहरू छन् यहाँहरूले भाग लिएका हुन् भनी म जानकारी गराउन चाहन्छु है। र अब केही क्षणमा अब यहाँ सम्भाषण हुनेछ र आजको प्रोग्रामको समापन कार्यक्रम यही नै गरिनेछ। धन्यवाद।
उहाँको सम्पूर्ण परिवारलाई पनि हामी आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र उहाँलाई समितिका साथीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यस्तै प्रकारले जोरबङ्गला थाना प्रहरी एसआई श्रीमान विजय खवासज्यू, जो हाम्रो सिटोङ एन्टी ड्रग कमिटीको प्रमुख सदस्य हुनुहुन्छ। र यस्तै प्रकारले हाम्रो सिटोङ ग्राम पञ्चायत प्रधान आजको जुन हाम्रो कार्यक्रम सम्पन्न भइरहेको छ, त्यो कार्यक्रम सम्पन्न हुनुमा सबैभन्दा पहिला सिटोङ ग्राम पञ्चायतलाई श्रेय जानेछ, किनभने वर्तमान सिटोङ ग्राम पञ्चायत प्रधानद्वारा हामीलाई यस विषयमा जागरुक गराउनु भएको छ भने त्यसको निम्ति हामी सिटोङ ग्राम पञ्चायत कार्यालय अनि उहाँका अधिकारीहरूसँग हामी आभार प्रकट गर्दछौँ। यसै अनुरूप हामी आजको कार्यक्रममा सिटोङ ग्राम पञ्चायत प्रधान श्रीमान सुशील सुब्बाजीलाई पनि हाम्रो कार्यक्रममा हामी खदा लगाएर स्वागत गर्नेछौँ। एवं रूपले सिटोङ ग्राम पञ्चायत उपप्रधान श्रीमान गणेश खवासज्यू, यसरी नै यसभन्दा अघि हामीलाई सिटोङ क्षेत्रमा नशामुक्त सिटोङ, नशामुक्त युवा सिटोङ बनाउने धेरैवटा कार्यक्रममा हामीलाई नशा भन्ने कुरा के हो भन्ने कुराको ज्ञान दिँदै आउने सिटोङ एक घरेटार पिएससी हेल्थ सेन्टरका आदरणीय श्रीमान प्रणय छेत्रीज्यूलाई पनि हामी आजको कार्यक्रममा खदा लगाएर स्वागत गर्नेछौँ। यसरी नै हामीलाई सुरुदेखि नै आजसम्म सहयोग पुर्याउँदै आउनुहुने सिटोङ प्राइमरी एसके स्कुलका प्रधान अध्यापक श्रीमान विजय राईज्यूलाई पनि यसअघि आएर आसन ग्रहण गरिदिने अनि उहाँलाई खदा लगाएर स्वागत गर्दछौँ। यसरी नै सम्पूर्ण स्कुलका नानीहरूलाई पनि हामी एकै मुष्टमा कार्यक्रममा स्वागत गर्दछौँ। यसरी नै सर्वप्रथम हामीलाई आजको यो भारी मात्रामा उपस्थित दिएर सहयोग पुर्याउने सम्पूर्ण सिटोङ क्षेत्रका समाजका पदाधिकारीहरू एवं सम्पूर्ण सदस्य सदस्यगणलाई पनि हामी एकै मुष्टमा आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र विशेष म यहाँबाट नै प्रत्येक समाजको नाम पठन गर्न गइरहेको छु। यदि यसमा मैले नाम पठन गर्नु भुलेको हो तपाईँलाई क्षमा चाहन्छु। र विशेष Sittong United Sittong homestay welfare सोसाइटीले पनि हामीलाई सहायता पुर्याउनु भएको छ भने यसरी नै Sittong organic small tea growers welfare society घरेटाद्वारा पनि हामीलाई आजसम्म सहायता दिएको छ। यसरी नै जागरण समाज अप्पर छम्नी गाउँ सिटोङ एकद्वारा पनि हामीलाई सेवा दिएको छ। यसरी नै सिन्ड्रेला।
अब भने सिटोङ वान ग्राम पञ्चायत प्रधान श्री सुशील सुब्बाजीबाट नशामुक्ति अभियानको निम्ति दुई खुला शब्द बोल्नुहुँदैछ।
र प्रभारी तामाङज्यू, यस्तै प्रकारले जरबङ्गलो थाना प्रभारी विशाल हसज्यू, यस्तै प्रकारले समाजसेवी दाजु रतन गुरुङज्यू, यस्तै प्रकारले ट्राइबल एमएसके सम्प्रसारक सर विवेक सर, यस्तै प्रकारले प्रणय छेत्रीज्यू, यस्तै प्रकारले सम्पूर्ण मिडियाबाट आउनुभएका मिडियाकर्मीहरू, यस्तै प्रकारले सम्पूर्ण समाजलाई प्रतिनिधित्व गरेर आउनुभएका समाजका प्रतिनिधिवर्ग सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दै विशेष म साह्रै बेसी टाइम लिन चाहदिनँ। यहाँ धेरै वक्ताहरू पनि छन्, साथै सबैलाई घर जानु हतार पनि छ। र म यति भन्न चाहन्छु कि अघि भइसकेपछि चालमा चाहिँ हामी सहन सक्दैनौँ। हामी धेरै अघिल्लो समयदेखि हामी यसलाई अध्ययन गर्दै र सङ्घर्ष गर्दै आइरहेका छौँ र हामीले कस्तो प्रकारले हुन्छ, कसरी हुन्छ सम्झाउने बुझाउने धेरै प्रयासहरू गरिसक्यौँ र धेरै मात्रामा यहाँ हाम्रो नशालु पदार्थ सेवन पार्ट्सहरू छोड्नु, यो कुराहरू सम्पूर्ण नसाको सेवन यसकै कारणहरू हुन गइरहेको छ। र यसमा नसा सेवन गर्ने बिक्री गर्नेलाई मात्र होइन, हामी आजको यो सम्पूर्ण सभाका अगाडि भन्न चाहन्छु कि यो नसाखोरहरूले चोरेको यो बिक्री गरेको सरसामान किन्नेहरू पनि त्यत्तिकै अपराधमा मुख लिप्त रहेको छ। र अब उसो सबैले यस कुरालाई बुझेर यो कुरालाई अध्ययन गरेर जसले पनि यो नसाखोरहरूले चोरेको सरसामानहरू किन्छ, यो हाम्रो एन्टी ड्रग्स कमिटी विशेष गरेर हाम्रो यसमा तलबाट नितेश भाइ अनि माथिबाट हाम्रो सन्दीप गुरुङ भाइहरू हुनुहुन्छ र उहाँहरूकै सहयोगमा हामी पनि सिटोङ ग्राम पञ्चायत पनि छौँ। यस्तो प्रकारले हामी पुलिस प्रशासन पनि छौँ र त्यसलाई हामीलाई रिपोर्ट गरिदिने र अस्ति मात्र हामी एसडिपिओ म्याडमसँग मिटिङ बसेको थियौँ र तत्कालपछि अलिकति।
थानाबाट आउनुभएका हाम्रा थाना प्रभारी सर विमल सरलाई पनि यस आजको यो ड्रग्स मुक्त अभियानबारे।
हेलो, एन्टी ड्रग र्याली गर्नुभयो, यसको लागि तपाईँहरूलाई छ र तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले आज जुन यो यो सङ्घ संस्था समाजहरूले गरेको यो जुन र्याली छ, यसको सूचना छ कि तपाईँहरूले चाहिँ आफ्नो गाउँघरलाई चाहिँ नशामुक्त गर्नु चाहनुहुनेछ र यसमा हामी प्रशासन तपाईँहरूको सबै साथमा छौँ। तपाईँहरूले जे पनि गर्नु चाहनुहुन्छ हामी लागि सबै समय साथमा रहनेछौँ। अघि आज यो भाइले भन्नुभयो, यो नशामुक्त गर्नु समाजभन्दा ठुलो पहिला आफ्नो गार्जेन हो। गार्जेनले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ गाइड गर्नु पऱ्यो, नानीहरू कहाँ जान्छ, के गर्छ, कसो गर्छ, यसो गाइड गर्नु पऱ्यो। समाजभन्दा पहिला आफ्नो गार्जेनहरूले चाहिँ आफ्नो नानीहरूलाई हेर्नु पऱ्यो। र हाम्रो यो जुन हाम्रो एन्टी ड्रग हाम्रो यो भाइहरूले गर्नुभएको छ, तपाईँहरूलाई हामी प्रशासन सधैँ साथमा छौँ र कसैलाई कसैले कहीँ के थाहा पायो भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ। जसले हामीलाई मेसेज दिन्छ उसको नाम हामीले।
उहाँ चाहिँ सिटोङ ग्राम पञ्चायतका स्वास्थ्य विभागबाट हुनुहुन्छ।
विशेष आजको यो एन्टी ड्रग र्याली अनि कार्यक्रमको उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा हुनुभएका दिलाराम थाना प्रभारी निर्मल सर, साथै सिटोङ ग्राम पञ्चायत प्रधान सुशील शर्माज्यू अनि हाम्रा थाना प्रभारी भाइ निर्मल ज्यू अनि सिटोङ प्राइमरी एसकेका प्रमुख प्रसारक आदरणीय सर पिएम राईज्यू अनि यसको साथसाथै सिटोङ एन्टी ड्रग सोसाइटीका सम्पूर्ण पदाधिकारी वर्ग अनि साथसाथै सम्पूर्ण सदस्यहरू अनि सिटोङ वान क्षेत्रका सम्पूर्ण समाजका सभापति, सचिव, प्रतिनिधि अनि साथसाथै सम्पूर्ण सम्पूर्ण सदस्यहरूलाई सबैलाई आजको यो ड्रगको दुरुपयोगको विरुद्धमा जुन चाहिँ सिटोङलाई ड्रग मुक्त गर्ने अभियान छ, तपाईँले यो पानी झरी केही पनि नभनिकन तपाईँले यो एन्टी ड्रग सोसाइटीलाई तपाईँले जुन प्रकारको अपार समर्थन दिनुभएको छ, त्यसको निम्ति मेरो हृदयबाट नै तपाईँहरूलाई हार्दिक सलाम जनाउन चाहन्छु। अनि विशेष रूपमा ड्रग्स म यहाँबाट आह्वान जनाउन चाहन्छु। अनि विशेष रूपमा यो जुन चाहिँ ड्रग्स छ अनि यसको जुन चाहिँ दुरुपयोग छ, त्यसलाई निर्मूल पार्नका निम्ति सबैभन्दा प्रमुख चिज भनेको अवेरनेस, जागरुकता अभियान। अनि कसलाई भन्दाखेरि जुन चाहिँ अहिलेको टिनेजर ग्रुप छ, यङ एज छ, उहाँहरूलाई अनि प्रत्येक स्कुलमा, प्रत्येक समाजमा, प्रत्येक क्लबहरूमा गएर यो सोसाइटीलाई आउँदा दिनहरूमा ड्रग अवेरनेसको क्याम्पेन गर्नेछ भन्ने हामी ढुक्क हामी विश्वस्त छौँ। अनि तपाईँहरूको सम्पूर्ण यो कार्यमा हामी साथमा साथ अनि काँधमा काँध दिनेछौँ भन्ने।
जसले चाहिँ आज यहाँनिर उहाँहरूले ड्रग्स मुक्त गर्नुको लागि सबै समाजहरूलाई एकजुट जोड्नको लागि सबैलाई एकजुट मञ्चमा ल्याउनु भयो। र यहाँ मैले एउटा हेरेँ, पछाडि चाहिँ अलिकति मन परेन जस्तो लाग्यो हल्ला सुन्दाखेरि चाहिँ हो, अलिकति सुनिदिनुहोस् होला तपाईँहरूले पनि हो। यहाँनिर के लेखेको छ, जागौँ अनि जगाउँ, युवाहरूलाई समाजको जिम्मेवारी दिएर असल समाजको निर्माण गरौँ। भन्नुको मतलब हामीले केही भन्नु परेन, जति पनि हाम्रो समाजहरू भेला भइरहेको छ, जसले पनि यो कोटेसन लेख्नुभयो दुई शब्दमै भनिदिनु भएको छ, दुई शब्द खालि भनिदिनु भएको छ, तपाईँहरूले पढ्नुभयो होला। र युवाहरूको काम चाहिँ के रहेछ अहिले समाजमा, युवाहरूको काम के रहेछ भने चाहिँ युवाहरूलाई थाहा भयो होला। हामी सोसियल मिडियामा फेसबुकमा लाइक र कमेन्ट गरेर मात्रै चाहिँ हुँदैन, फिल्डमा निस्किनुपर्छ। ड्रग्स भनेको के हो, ड्रग्सले चाहिँ मान्छेलाई कहाँ पुर्याउँदो रहेछ,
त्यसको लागि चाहिँ हाम्रो युवाहरू अगाडि बढ्नुपर्छ। यो त मेरो काम होइन, प्रशासनको हो, त्यो त माथि रहेको छ, त्यो प्रशासनको काम हो, उनीहरूले गर्छ भन्ने नसोचेर चाहिँ आफ्नो आफ्नो समाजले, आफ्नो आफ्नो समाजको युवाहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। र समाज समाजमा तपाईँहरूले पनि एउटा रेभोल्युसन गराउनुपर्छ। आजदेखिको चाहिँ हामीले हुन पनि 2021देखिको चलेको हाम्रो यो एक नशामुक्त सङ्गठन हो। बिचमा के भयो थाहा भएन, होइन, सबैजना बिजी हुनुहुन्छ होला, वा त समाजको साथ पाएन उहाँहरूले, समाजको साथ नभएर पनि उहाँहरू बिचरा बिचमा अलिकति।
हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम अदिप खवास।
अच्छा खवासजी, जुन चाहिँ आज सिटोङ वानमा है आज यति भव्य रूपमा ड्रग्सलाई टोटली जराइदेखि यसलाई तुराउनुको निम्ति आज हामीले यहाँ देख्यौँ बाइक र्याली है, सिटोङ वानबाट आज बाइक र्याली, आज विद्यार्थीहरू पनि देख्यौँ हामीले यो ड्रग्स मुक्त बनाउनु पर्छ भन्ने एउटा अभियानमा है।
हजुर
र तपाईँलाई के लाग्छ यो ड्रग्स मुक्त बनाउनु, यो ड्रग्स टोटली खतम बनाउनुको निम्ति के चाहिँ छ तपाईँको सोच विचार?
हजुर, अब हेर्नुहोस्, अब मेरो व्यक्तिगत विचार थुप्रै थुप्रै मान्छेको थुप्रै विचार हुन्छ है। मेरो व्यक्तिगत विचार चाहिँ मेरो विशेष हाम्रो यो सिटोङ भूभागलाई लिएर मात्रै छ। अब हाम्रो सिटोङ अहिले 1, 2, 3 नम्बर छ है। अहिले यहाँनिर धेरैवटा होमस्टेहरू सञ्चालन भइरहेछ। हाम्रो सुन्तलाहरू धेरै अर्ग्यानिक पद्धतिको चिया कमानहरू पनि छ अहिले है। यथेष्ट हाम्रो सोर्स अफ इन्कम धेरै छ अहिले हाम्रो सिटोङ 1, 2, 3 मा है।
नो डाउट, होमस्टेको खानी नै हो।
र तपाईँको एउटा बात काट्दा जुन चाहिँ तपाईँले भन्नुभयो सुन्तलाको, तर अहिले अब हामीले देख्छौँ आजभन्दा एउटा सुन्तलाको व्यापार सिटोङमा, सिटोङ भने चाहिँ एउटा सुन्तलाको एकदम फेमस, देश विदेशमा पनि आज सिटोङको सुन्तला भन्थ्यो है।
हजुर हजुर हजुर
तर अहिले आज हामी आउँदा एउटा देख्यौँ यहाँनिर एकदम ज्यादा होमस्टे त्यो देखिरहेको छु, सुन्तला खेती धेरै कम जस्तो लाग्न थालेको छ, के भन्नुहुन्छ?
हजुर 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 होइन, अब त्यो विषयदेखि अलिक बाहिर गएको जस्तै भयो है। सुन्तला होमस्टे चाहिँ अब एउटा सबैले गर्दैछ, साह्रै ज्यादा पनि छ होला, मेरो नजरमा त ठिकै हो। सुन्तला पनि तपाईँले भित्रभित्र पस्नुभयो भने यथेष्ट रूपमै छ। जस्तै उहाँ दाजुहरूको ग्रुपमा दाजुहरू सबैकोमा मेरोमै छ, मेरोमै अब 80-90 झैँ छ, तपाईँ आएर खुद हेर्नु सक्नुहुन्छ है। अनि मेरो जुन अब तपाईँको पहिलो प्रश्नको थियो है ड्रग्सको विषयमा चाहिँ मैले भन्दै थिएँ सोर्स अफ इन्कम ज्यादा भयो अनि हाम्रो पपुलेसन एकदमै कम्ती छ, कसैको एकजना नानी छ, कसैको दुईजना नानी छ।
सोर्स अफ इन्कम पक्का पक्का
अनि एज अ टिचर म एज शिक्षकको रूपमा के भन्न चाहन्छु भने हामीले नानीहरूलाई पकेट मनी सायद ज्यादा पो दिँदैछौँ कि त्यो कहाँ युज हुँदैछ, हामीले त्यो प्रपर युज भएको छ कि छैन त्यो नानीलाई।
पक्का पक्का राम्रो विचार भन्नुभयो।
जस्तै तपाईँले अहिले त हामीलाई के छ, 100 रुपियाँमा त केही आउँदैन, कसैले 100 माग्दा हामीले 500 रुपियाँ चाहिँ दिन्छौँ। अब मेरै छोरी छ आफ्नो, मेरो छोरीलाई मैले राम्रै खाओस् राम्रै लाओस् भन्ने मेरो धारणा हुन्छ, हो कि होइन भन्नु त, तर उसले पैसा सठिक जग्गामा युज गरेको छ गरेको छैन।
पक्का पक्का अब
अब यस्तो पनि हुन्छ फेरि हामीले जान्दा जान्दा पनि खाँदैछ भने पनि हामीले ढाकछोप गर्ने प्रवृत्ति पनि छ हाम्रो गार्जेनकोमा। अब त्यो चाहिँ हामीले अब खुल्ला रूपमा आउनु पऱ्यो नि।
पक्का पक्का
अनि अब मेरो भनाइमा चाहिँ के छ भने नानीहरूलाई हामीले चाहिँ जुन हाम्रो पहिलाको अवस्थामा थियो पकेट मनी चाहिँ एकदमै कटआउट गर्नुपर्छ नानीहरूलाई, अन्त मोटिभेट गर्नु चाहिँ सक्नु पऱ्यो अहिले नानीहरूलाई। अब एडिक्सन भन्ने बित्तिकै ड्रग्सको पनि हुन्छ, फोनको पनि हुन्छ, किसिम किसिमको है, सबै कुरो एडिक्सनबाट बचाउनु पऱ्यो।
थुप्रैको हुन्छ।
कोही नानी 8 घन्टा फोन हेर्दैछ भने त्यसलाई पनि फोन कम्ती हेर्नु भन्नु पऱ्यो। म आफै पनि फोन हेर्छु, तर हामी त कन्ट्रोल गर्नु सक्छौँ नि त, किनकि हामी त म्याच्योर एकदमै, अब हामी 40 प्लस 50 प्लस भएको मान्छेहरू छौँ। यो चाहिँ मेरो अब व्यक्तिगत विचार तपाईँहरूसँग साझा गरेको मात्रै है। अरू थुप्रै थुप्रै कारण छ। यहाँ भाइहरूले एकदमै राम्रो प्रोग्राम गर्नुभएको छ, यो सराहनीय हो। यस्तो काम चाहिँ सबै समाजबाट गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
त्यो एउटा कुरो चाहिँ के देखिन्छ भन्दाखेरि अब पहाडमा अब हामीले के देख्छौँ भन्दा जस्तो तपाईँले भन्नुभयो ढाकछोपको कुरो गर्नुभयो है, र अर्को कुरो के देख्छौँ भन्दाखेरि जस्तो अब माथि घरकोले ड्रग्स खाएर बिग्रिँदैछ, तल्लो घरकोलाई थाहा भइरहेछ, तर यहाँ एउटा के छ भन्दाखेरि एकअर्काको खुट्टा तान्ने हाम्रो जातिमा त त्यही हो नि त, ए त्यसले खाँदैछ छोड्दैन, त्यसले खाँदैछ त्यसको घरको सम्पत्ति तुराउँदैछ, तँ किन बोल्छस् भन्ने त्योपट्टि लागेर पनि सायद कतै हाम्रो यो समाज त तल्लो उसमा गएको त होइन,
हजुर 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 हजुर। यस्तो अब हेर्नुहोस् है, प्रपरली यसले खाँदैछ भनेर त भन्नु सकिँदैन कुनै, अब त्यसको नाप्ने प्यारामिटर के छ मलाई थाहा छैन है। अब मदपान गर्दा त सास गनाउँछ, अब त्यो ड्रग्स खानेको त के गनाउँछ, अब मैले त हामीले देखेको पनि छैन के खान्छ है, कतिले इन्जेक्सन पनि लाउँछ भन्छ है। लायो अरेको कुरामा त अब हामीले त्यसलाई त सम्झाउनु त सकिँदैन, अब कसैलाई पक्रेर लिएर त भन्नु सकिँदैन। यदि अब गार्जेनले नै कसैले मेरो छोराले खान्छ तपाईँले सम्झाइदिनुहोस् न भन्ने चाहिँ हामी चाहिँ सम्झाउनु तयार छौँ, त्यसमा चाहिँ हामी अब डराउने पक्षमा छैनौँ है।
होइन होइन।
तर गार्जेनले चाहिँ भन्नु चाहिँ सक्नु पऱ्यो मेरो छोरा त्यस्तो लागेको रहेछ।
तर हाम्रो समाज सोसाइटीमा यो छ नि त। मेरो भन्नुको चाहिँ के भन्दाखेरि जस्तो अब खाँदैछ हामीलाई पनि थाहा छ, हामीलाई एकदम थाहा छ उसले खाँदैछ ल्याउँदैछ बेचबिखन पनि गर्दैछ।
हजुर हजुर
तर हामी चाहिँ के छ भन्दा उसले त गर्यो, उही त बिग्रिँदैछ, हाम्रो घरको त बिग्रेको छैन भन्दा पनि आज यो सबै कुरो नै बिग्रेर जाँदैछ नि त।
हजुर, त्यो हजुर हजुर, त्यो पनि छ जस्तो लाग्छ मलाई। अब है माथिले खान्छ अब तल्लोलाई, तर हाम्रो सोसाइटीमा चाहिँ सायद म त अलिक पल्लो भेगमा भएको छु है, हाम्रो सोसाइटीमा चाहिँ अब यता खाँदैछ भनेर मैले चाहिँ नाम चाहिँ अहिलेसम्म सुन्नु सकेको छुइनँ है। तर खाएको यदि हामीले सुन्यो भने चाहिँ हामी चाहिँ सम्झाउने पक्षमै छौँ। हामी चाहिँ त्यो पक्षमा राख्ने खालको चाहिँ होइन, त्यसले खाँदैछ त्यो बिग्रिन्छ भन्ने पक्ष खालको चाहिँ होइनौँ हामी चाहिँ, पटक्कै पनि हामी
पहिला सुरु
यसमा
सम्झाउँछौँ। हजुर,
चाहिँ अब पहिला नानीहरू अहिले ड्रग्स गर्नेहरू बेसी जस्तो अब सानो सानो बच्चाहरू छ है।
हजुर
पहिला सुरु चाहिँ उयो आमा बाबुले सम्झिनु पर्यो, यो अभिभावकले यो कुरा चाहिँ सम्झेको हुनु पर्यो अनि नानीहरूलाई राम्रोसँगले सम्झाउनु पर्यो, सम्झाउनु सक्नुपर्छ।
पक्का अभिभावकबाटै कुरो चाहिँ सुरु हुन्छ।
अन्त फेरि भएन अब हामी कसै घरमा अब कसैलाई केही नराम्रो काम गर्यो भनेर भन्नु गयौँ भने पनि हाम्रो तपाईँले अघि भनिहाल्नुभयो कि खुट्टा तान्ने, त्यसको बिग्रिँदैछ यसको बिग्रिँदैछ, अन्त त्यहाँ गएर भनिहाल्यो भने पनि कहाँ छ त्यस्तो मेरो नानी छैन, त्यस्तो भन्ने हाम्रो समाजमै त्यस्तै चलन छ है।
पक्का पक्का त्यो भन्छ भन्छ, एन्टी भन्छ भन्छ,
अन्त यो कुरो चाहिँ म यो भन्न चाहन्छु कि हाम्रो अभिभावकले विशेष गरेर यो कुरामा ध्यान दिनुपर्छ।
ध्यान दिनु पर्छ, अभिभावकबाटै सुरु गर्नुपर्छ।
अभिभावकबाटै छ यो। अन्त उहाँ अघि सरले पनि भनिहाल्नुभयो कि हामीले स्कुल जाँदाखेरि चाहिँ पकेट मनी चाहिँ अलिक कम्ती नै गर्नुपर्छ।
पक्का पक्का
दियो भने पनि त्यो पैसा कहाँ युटिलाइज गरियोस्।
त्यो हेर्ने काम पनि अभिभावकको हो।
हजुर, अभिभावक के हो, मैले आज 500 रुपियाँ दिइपठाएँ, के खायो उसले, कसो गर्यो थाहा हुँदैन होइन।
कहाँ
आफूलाई आफ्नो नानीहरू राम्रै लाग्छन्,
पक्का पक्का पक्का
बिग्रेर कहाँ पुगेको थाहा लाग्दैन होइन।
फेरि यो जुन चाहिँ पकेट मनीको कुरो भयो नि, अब यसमा चाहिँ एउटा के कुरा आउँछ भने जस्तो अब तपाईँ हाम्रो समयमा एउटा 10 पैसा 4 आना दिँदा पनि त्यो चिज पाउँथ्यो नि त।
हजुर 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 हजुर,
तर आज तपाईँको त्यो 4 आनाको जग्गामा तपाईँको त्यो एउटा चिज खानु पऱ्यो भने 50 रुपियाँ गोजीमा आउनु पऱ्यो।
50 रुपियाँ परिहाल्यो,
त्यो हिसाबले पनि प्यारेन्ट्सलाई त पैसा दिनै पऱ्यो, हो कि भन्नुहोस् है।
दिनै पर्यो
त्यो समयअनुसार पनि त चल्नु पऱ्यो।
समय अनुसार।
अब त्यो हामीले पैसा दिएर त्यो कहाँ युटिलाइज गर्दैछ के गर्दैछ भन्ने कुरो चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि अभिभावकको नै एउटा हुन्छ नि त। आज मेरो नानी बिहान राम्रो गयो, अब बेलुका कति बजी पस्दैछ हेर्नुहोस्। मेन कुरो के छ, आज नानीलाई ट्युसन हाल्ने एउटा यो मतलब फेसन, सिधै भन्नु फेसन है
फेसन
अभिभावकको ड्युटी हुन्छ, पक्का ड्युटी लाग्छ।
है। तर अभिभावकले चाहिँ के गर्दैछ भन्दाखेरि त्यो नानी स्कुलबाट सधैँ 5 बजी आउँथ्यो भने अहिले 8 बजी आयो। अब हामीले देख्छौँ, अन्त कहाँ गएर आइस, फल्नाको बर्थडे थियो, ढिस्काको कुनै के थियो, अभिभावक त्यो एउटा त्यो भइरहेछ।
त्यो त्यस्तो प्रविधि ज्यादा चाहियो हाम्रो पहाडमा।
अन्त के छ प्यारेन्ट्सले भनेपछि एउटा हेर्दैछौ, फेरि भोलि गयो 11 बजी आयो नानी, कहाँ गएको त्यसो होइन साथीको आज बर्थडे थियो कि उसको घरमा जबरजस्ती खा,
बर्थडे मनाउने चलन, के मनाउने चलन, बर्थडे त होइन होला, अरू अरू पनि हुन्छ होला, अब यत्तिकै
जबरजस्ती राख्यो
अब त्यो कुरो चाहिँ हेर्दैन क्या,
हुँदैन हो। त्यो प्रविधि छ है अहिले
त्यो हामीले याद गर्दैनौँ।
त्यो चाहिँ गार्जेनको मेन।
पहाडमा।
अगर त्यहाँ जाँदैछु भन्यो भने पनि त्यो अहिले त फोन सोन गरेर होइन, फोनहरू गरेर त्यहाँ मेरो नानी आयो कि आएन,
अभिभावकको त्यसो अभिभावकले पनि बहुतै चेक गर्नुपर्छ है।
हजुर त्यो कुरा चेक गर्नुपर्ने छ।
हवस् हवस्, तपाईँहरूको यो सराहनीय यो उदाहरण, सराहनीय सुझावको लागि धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी नै साथ दिनुहोस् हामीलाई। यो काम गर्न हामी एक भएर होइन, हामी भएर काम गऱ्यौँ भने तपाईँहरू यो हामी सिटोङलाई ड्रग्स मुक्त हाम्रो समाजको जिम्मेवार, हामी बिग्रिँदै गरेको समाजलाई हामी सही बाटोमा ल्याउने प्रति पनि हामी प्रण गरौँ। बिग्रिँदै गरेको समाज, बिग्रिँदै गरेको भाइहरूलाई। अनि विशेष एउटा कुरा, तपाईँहरू बाटोतिर हिँड्दै गर्दा कसै नयाँ नयाँ मान्छेहरू देख्नुभयो भने है उनीहरूलाई सोध्नुहोस्, भाइ को हो, कहाँबाट आउनुभएको, विशेष रातितिर। अनि यदि त्यस्तो तपाईँलाई डाउट लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी सोधीखोजी गर्नेछौँ अनि हामी यहाँ हाम्रो सरहरूलाई इन्फर्म गर्नेछौँ। अनि यसमा अहिले के भएको छ भने अहिले हामी किन चाहिँ तात्तिनुपर्छ भन्दाखेरि एउटा भनेको छ नि, लोहा गरम है मार्दो हतौडा भन्ने जस्तो। अहिले यो ड्रग्सलाई लिएर हाम्रो SP sir, Darjeeling SP sir एकदमै स्ट्रिक्ट हुनुहुन्छ अहिले, किनकि हामी सोसियल मिडिया देखिरहेको छौँ। उहाँले आफ्नो फोन नम्बर हालिदिनु भएको छ फेसबुकमा। यदि त्यस्तो कोही देख्यो भने तपाईँले सिधै मलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँको नाम फ्लास पनि गरिदिनु। अघि हाम्रो सरले पनि भन्नुभयो। अनि हाम्रो त खरसाङ एसडिपिओ म्याडम अस्ति हामी बागुडामा हामीलाई मिटिङमा बोलाउनु भएको थियो, हामी त्यहाँ पनि गयौँ। फेरि फेरिको कार्यक्रमतिर यसरी नै भेटौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम म यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।